नमस्कार, तपाई हाम्रो आफ्नै टेलिभिजन तनहुँ टेलिभिजनको समाचारमा हार्दिक स्वागत गर्दछु। म अञ्जना तिमल सेना नेउपाने। समाचार सुरु गरौँ मुख्य मुख्य खबरका शीर्षकहरूबाट। सम्झौता सकिएकाले व्यास नगरपालिका 2 गणेशमान चोकमा रहेको दमौली ट्रेड सेन्टर हटाएर पार्क बनाउन वडावासीको माग। व्यास नगरपालिकामा प्रधानमन्त्री रोजगार कार्यक्रम मार्फत 87 जनाले पाए रोजगारी। कार्यक्रमले रोजगारीसँगै विकास निर्माणमा पनि सघाउ पुर्याएको नगर प्रमुख वैकुण्ठ न्यौपानेको भनाई। सरकारले अतिरिक्त हुलाकहरु खारेज गर्ने घोषणाको विरुद्धमा नेपाल अतिरिक्त हुलाक कर्मचारी एशोसियसन तनहुँले जिल्ला हुलाक कार्यालय तनहुँमा मंगलबार बुझायो ज्ञापन पत्र। र बाँदर आतंक नियन्त्रण समिति तथा प्राकृतिक पर्यावरण मञ्च तनहुँले व्यास र शुक्लागण्डकीका प्रमुखलाई बाँदर पीडित किसानलाई क्षतिपूर्ति उपलब्ध गराउन ज्ञापन पत्र बुझाए। अब समाचार विस्तारमा। तनहुँको व्यास नगरपालिका वडा नम्बर 2 मा विगत 11 वर्ष अगाडिदेखि सञ्चालित दमौली ट्रेड सेन्टर हटाउनु पर्ने माग वडावासीले राखेका छन्। 2069 सालमा तत्कालीन जिल्ला समन्वय समितिका कर्मचारीहरूको मिलोमतोमा खुला ठाउँको दुरुपयोग गरी दिवस बस्नेतलाई ट्रेड सेन्टर सञ्चालनका लागि दिएको थियो, जसको साक्षीमा नेपाली काङ्ग्रेसका नेता समुद्र गोदारका छोरा सुदर्शन गोदार रहेका थिए। उनी त्यतिबेला जिल्ला विकास समितिमा अधिकृत थिए। अहिले उक्त सेन्टरको भाडा गोदारकै परिवारले उठाउने गर्दछन्। वडावासीले खाली गर्न माग राखेपछि वडा नम्बर 2 ले व्यापारिक भवन हटाएर बालबालिका तथा ज्येष्ठ नागरिकहरूलाई आराम गर्ने, भुल्ने, खेल्ने उद्यान बनाउनु पर्ने माग राखेका छन्। मंगलबार कार्यालयमा पत्रकार सम्मेलन गर्दै सो स्थान खाली गराउनु पर्ने र अतिक्रमणमा परेका अन्य ठाउँका संरचनाहरू हटाउनु पर्ने माग राखिएको छ। कार्यवाहक वडाध्यक्ष सुरेश वाग्लेले जिल्ला समन्वय समितिले 2080 असार मसान्तसम्मका लागि भाडामा लगाउने सम्झौता गरेको हुँदा अब थप गर्न नहुने बताए। आपद विपदको समयमा खुला ठाउँको आवश्यक पर्छ भने बालबालिका र ज्येष्ठ नागरिकलाई थकान मेटाउने र खेल्ने ठाउँ नभएकाले हटाउनु पर्ने वाग्ले बताउँछन्। वडावासीसँग समन्वय नै नगरी एकाएक पुनः खुला रूपमा भाडामा लगाउने सूचना समन्वयले सोमबार निकालेको थियो। वडामा रहेका 17वटै टोल विकास संस्थाको संयुक्त भेलाले सो स्थानमा व्यापारिक प्रयोजन भइरहेको ट्रेड सेन्टरका संरचना हटाएर बाल बगैँचा चिल्ड्रेन पार्क बनाउन माग राखिएको र जसरी पनि हटाइने वाग्लेले बताए।
व्यास नगरपालिका वडा नम्बर 2 स्थित यो दमौली ट्रेड सेन्टर रहेको चाहिँ जुन स्थान छ, त्यस स्थानलाई स्थानान्तरण गर्ने भन्ने जुन वडा नम्बर 2 वासीको माग बमोजिम हामीले गत वर्ष पनि जिल्ला समन्वयलाई एउटा ज्ञापन पत्र बुझाइसकेका थियौँ र उहाँहरूले हामी तपाईँहरूको साथमा छौँ, अब जसरी पनि हामी तपाईँहरूलाई सहयोग गर्छौँ भन्ने जुन आश्वासन प्राप्त भएको थियो र अहिले यो सम्झौता 2069 साउनको 1 गते सुरु भएर 2080 को असार मसान्तमा सिद्धिँदै गर्दा अब यसको समयावधि सकिँदै गर्दाखेरि चाहिँ अब वडावासीले 11 वर्षसम्म जुन अथक चाहिँ एउटा आशा राख्नुभएको थियो यो ट्रेड सेन्टरलाई पार्क बनाउने भन्ने विषयलाई लिएर, र अहिले जिल्ला समन्वय समितिले यो सम्झौता सकिँदै गर्दा पुनः चाहिँ सम्झौता चाहिँ थप गर्ने भनेर हिजो एउटा चाहिँ सूचना प्रकाशित गर्यो। त्यसै विषयलाई लिएर यो वडावासी मार्फत हामीले चाहिँ पर्सि 7 गतेको लागि एउटा जिल्ला समन्वय समितिका प्रमुख शान्तिरमण वाग्लेसँग समय लिएका छौँ र एउटा ज्ञापन पत्र चाहिँ बुझाउने उद्देश्यले चाहिँ हामीले चाहिँ आज पत्रकार सम्मेलन गरेका हौँ। अब यो हामी व्यास नगरपालिका 2 का जनप्रतिनिधि भएको हैसियतले पनि वडा नम्बर 2 वासीहरूको इच्छा आकाङ्क्षा, उहाँहरूको विकास निर्माण, उहाँहरूको चाहिँ सुख दुःख सबै कुराहरूलाई समेटेर हामीले अगाडि बढ्नुपर्ने अवस्था रहेको छ र हामीले उहाँहरूले जुन एउटा चाहना राख्नुभएको छ यस ट्रेड सेन्टरलाई हटाउने भन्ने त्यो विषयलाई लिएर अब समन्वय प्रमुखले पनि एकपटक आश्वासन दिइसकेपछि पनि हामीले अझै पनि आशा त गरेका छौँ, तर अब त्यहाँ पनि कुनै न कुनै एउटा चाहिँ गिरोह छ भन्ने चाहिँ जुन हामीले चाहिँ एउटा चाहिँ यो माहौल बाहिरी माहौलमा चाहिँ हामीले सुन्नमा आएको छ। कहीँ न कहीँ त्यस्ता चाहिँ व्यक्तिहरूले चाहिँ अब लुटेर खाइरहेको अवस्था छ भन्ने आइरहेको छ। तर भोलिका दिनमा अब समय परिवर्तन भएको छ, वडावासीहरूले नै चासो राख्नु भएको छ। भोलिका दिनमा त्यस्ता व्यक्तिहरूलाई पनि अब काम गर्नलाई चाहिँ गाह्रो र अप्ठ्यारो महसुस त अवश्य नै छ। लुकीछिपी चाहिँ जसले चाहिँ जे जति नराम्रा कामहरू गर्ने प्रयास कसैले गर्नुहुन्छ भने यो म त के भन्न चाहन्छु भने भुटानी प्रकरणमा, भुटानी शरणार्थी प्रकरणमा एक बाई एक गरेर चाहिँ अहिले चाहिँ जसरी चाहिँ यो गिरोहलाई चाहिँ समात्ने चाहिँ प्रयास भइरहेको छ, त्यसरी नै कसैले पनि यहाँ जुन किसिमको गिरोह छ त्यो गिरोहलाई पनि चाहिँ हामीले चाहिँ समातेर चाहिँ एउटा चाहिँ जनताले कठालोमा समातेर रोडमा ल्याउने जुन प्रयास गर्नेछन् तिनको लागि चाहिँ हामी साथमा साथ दिएर चाहिँ अगाडि बढ्नेछौँ र हाम्रो लक्ष्य अनुसारको जुन यो ट्रेड सेन्टर छ यसलाई हामीले कुनै हालतमा नि आफ्ना मातहतमा ल्याएरै छाड्नेछौँ भन्ने चाहिँ म यहाँहरूलाई चाहिँ विश्वास दिलाउन चाहन्छु। अब यो स्वाभाविकै यो पुरै नगरवासीले नै यही विषयलाई चाहिँ चासोको रूपमा हेरेका पनि छन्। अब हामीसित यो ठोस सबुत प्रमाण नभएका कारणले हामीले यस विषयमा अलिकति चाहिँ चासो त हाम्रो अवश्य नै रहनेछ र यस्ता व्यक्तिहरूलाई कुनै न कुनै चाहिँ ढङ्गबाट यो गिरोहलाई चाहिँ हामीले चाहिँ छोड्नु हुँदैन। हामीले थाहा पाएको खण्डमा कुनै पनि प्रकारले हामीले चाहिँ कारबाही गर्नुपर्छ भन्ने उद्देश्यका साथ हामी अगाडि बढ्ने नै छौँ।
महिला समन्वय समिति वडा नम्बर 2 का संयोजक इन्दिरा पण्डितले आफूहरूले एक घर एक बिरुवा लगाएर तथा सामुदायिक प्रहरीले फूलहरू रोपेर सुन्दर बनाएको यस क्षेत्रलाई कसैको सुझावै नलिई एकाएक पैसाको चलखेलमा व्यापारिक केन्द्र बनाइनु गलत भएकाले अब सुन्दर पार्क बनाइनेमा जोड दिइन्।
र मैले यस चिल्ड्रेन पार्कको विषयमा चाहिँ हामीले धेरै पहिला यहाँहरूलाई कति याद छ होइन, पहिला पनि हाम्रो कस्तो थियो भने त्यहाँ हामीले एक घर एक बिरुवा भनेर अगाडि चाहिँ हामीले रुखहरू लगाएका थियौँ। म यो प्रहरी सामुदायिक सेवा केन्द्रले त्यहाँ फुल बिरुवा लगाएर एकदम हरियाली राम्रो बनाएको थियो होइन। त्यो सबै संरचनाहरूलाई भत्काएर, त्यो रुख बिरुवाहरूलाई पनि भत्काएर यो अब जनप्रतिनिधिहरू आउनुभन्दा पहिला नै यो चाहिँ अब कसको उसले कसको निर्णयले कसरी दिनुभयो हामी टोलवासीलाई पनि त्यति बेला केही जानकारी भएन। र हामीले चाहिँ जहिलेबाट जनप्रतिनिधिहरू आउनुभयो होइन, जनताले हामीले चुनेर पठाएका जनप्रतिनिधिज्यूहरूले केही गर्नुहुन्छ भन्ने हामीले आशा राखेको भएर हामीले त्यो बेलादेखि पहल गर्दै आयौँ। अनि विभिन्न टाइममा पनि हामीले समन्वयमा गएर चाहिँ यो बारेमा बुझ्दा चाहिँ उहाँहरूले चाहिँ होइन, यो हामीले दिएको यो सम्झौता चाहिँ यति वर्षसम्मको छ, त्यो सम्झौता अवधिभरि हामीले केही नै गर्न सक्दैनौँ, सम्झौता सकिएपछि हामी चाहिँ अब यसलाई चाहिँ एउटा पार्क निर्माणमा हुन्छ, हामी तपाईँहरूकै हो, हामी गर्छौँ भन्ने खालको उहाँहरूले हामीलाई आश्वासन दिनुभएको थियो यहाँभन्दा पहिला होइन। तर अहिले हिजै भर्खरै हामीले नि यो कताकति फेसबुकमा चाहिँ टेन्डर आह्वान गरेको भनेर देख्यौँ। हामीले पहिल्यै पनि ज्ञापन पत्र बुझाइसकेका छौँ। हामीले एउटा समन्वय समितिको चाहिँ एउटा के अरे जिल्ला समन्वय समितिको अध्यक्षज्यूलाई नै हामीले लगेर चाहिँ ज्ञापन पत्र पनि बुझाएका छौँ। यसले कसैलाई पनि राम्रो भएको छैन। यस्तो सुन्दर एउटा दमौलीको यो संरचनामा चाहिँ यो खालको यो विभिन्न कतै एउटा ठाउँ पनि नछोडिकन संरचनाहरू बनाएर यो भाडामा कसको लागि दिएको? आखिर वडा भनेको समन्वय भनेको त हामी जनताहरूकै लागि हो, हामी वडावासीकै लागि हो। अनि हामी वडाहरूलाई नै फाइदा नपुग्ने गरी यो त्यहाँ अहिले संरचना बनाएको छ, हजुरले त्यहाँ गएर नि हेर्न सक्नुहुन्छ कति फोहोर छ, यति अव्यवस्थित छ। त्यहाँ बनाएको यो अब टोयलेटहरू बनाएर त्यहाँ छेउछाउको टोलहरूलाई चाहिँ कति अब आघात पुगेको छ। त्यहाँ पसल अगाडि पसल खोलेर बस्न सकिने अवस्था छैन होइन। यस्तो खालको रेखदेख कसैले गर्नुभएको छैन। त्यही भएर हामीहरू चाहिँ के छ भने यो केही विपद आइलागेको बेलामा पनि भागदौड गर्न एउटा केही गर्ने ठाउँ पनि नभएको भएर यो संरचनालाई चाहिँ जसरी पनि यो समय अवधि सकिएपछि चाहिँ हटाएर हाम्रो चाहिँ यो वडा के अरे नै हाम्रै टोलको वडाको मातहतमा ल्याएर यसलाई चिल्ड्रेन पार्क बनाउने र ज्येष्ठ नागरिकहरूलाई चिल्ड्रेनहरूलाई खेल्ने बिहान बेलुका घुम्ने खालको एउटा पार्क निर्माण गर्ने भनेर हामी वडा नम्बर 2 का लागेका छौँ र गर्छौँ पनि। यो चाहिँ हामीलाई सहयोग गर्नुहुन्छ भन्ने हामीले आशा पनि गरेका।
अहिले जिल्ला समन्वय समितिले पुनः प्रतिस्पर्धाका आधारमा उक्त सेन्टरलाई भाडामा दिने सूचना निकालेको र सूचनाको वडा नम्बर 2 का 17वटा टोलका अध्यक्ष, सचिव एवं विभिन्न समूह र क्लबका प्रतिनिधिहरूले संयुक्त रूपमा हटाउनु पर्ने माग राखेका छन्। पहिलो पटक सम्झौता अवधि 5 वर्षका लागि भएको, आवश्यकता अनुसार 3-3 वर्षमा थप्न सकिने भनिएकोमा पुनः 2 पटक थप भइसकेको र सम्पूर्ण टोलवासीले फेरि पनि सम्झौता गर्ने वातावरण नहोस् भन्नका लागि बुधबार ज्ञापन पत्र समेत बुझाइने कार्यवाहक वडा अध्यक्ष वाग्लेले बताए। आपद विपद र प्राकृतिक प्रकोपबाट सुरक्षित रहन सो स्थान खाली गरी बाल उद्यान निर्माण गर्नुपर्ने पत्रकार सम्मेलनमा वक्ताहरूको भनाइरहेको थियो। सो क्षेत्रमा करिब 6 रोपनी जग्गा रहेको छ। त्यस ठाउँमा पहिला बुधबारे हाट बजार लाग्ने गर्दथ्यो। 2079 साल असार 31 गते तत्कालीन जिल्ला विकास समिति र व्यास नगरपालिका 4 का दिपेश बस्नेत बीच भएको व्यापारिक सम्झौता गरी खुला स्थानमा व्यापारिक भवन बनाइएको थियो। अहिले व्यास 2 मा खुला ठाउँ कतै छैन। जताततै भौतिक संरचना छन्। भुइँचालो लगायतका अन्य प्राकृतिक प्रकोप गयो भने बस्ने ठाउँ छैन। त्यही भएर भत्काउनु पर्ने माग राखिएको स्थानीयले बताएका छन्। सो ट्रेड सेन्टरको सम्झौता 2080 सालको असार मसान्तमा स्वत सकिए पश्चात जिल्ला समन्वयको माताहतमा हुने भएपछि समन्वयले खुला प्रतिस्पर्धामा भाडामा लगाउने सूचना जारी गरेको छ। साबिक जिल्ला विकास समिति हुँदा नै सम्झौता भएको र अवधि सकिएपछि खुला सूचना जारी गरिएको समन्वय समितिले जनाएको छ। सोही वडामा रहेको डाङ्ग्रे खोल्सीको सार्वजनिक जग्गा अतिक्रमणमा परेपछि केही समय अघि डोजर लगाएर भत्काइएको थियो। सो स्थानको सुरक्षाका लागि 10 लाख रुपियाँ खर्च गरेर पर्खाल घेराबार बनाउने काम अन्तिम चरणमा पुगेको कार्यवाहक वडा अध्यक्ष वाग्लेले बताए। हाल उक्त ट्रेड सेन्टरका सञ्चालक दीपक बस्नेतले जिल्ला समन्वय समितिलाई मासिक 72,000 बुझाउने गरेको र ट्रेड सेन्टरबाट भने लाखौं रुपियाँ उठाउने गरेको स्थानीय बासिन्दाले बताउने गरेका छन्। महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयबाट पार्क निर्माणका लागि 25 लाख रुपियाँ विनियोजन समेत भइसकेकाले वडावासीको हितका लागि जिल्ला समन्वय समितिले मद्दत गर्नु पर्दछ। सडक निर्माणको क्रममा माथिबाट पहिरो खस्न गई पुरिएर घाइते भएका दुईजना मजदुरको उपचारको क्रममा मृत्यु भएको छ। मृत्यु हुनेमा झापा जिल्ला शिवसताक्षी नगरपालिका 7 निवासी 33 वर्षीय भीम भुजेल र उदयपुर जिल्ला कटारी नगरपालिका 7 का 40 वर्षीय बलबहादुर राई रहेको जिल्ला प्रहरी कार्यालय तनहुँले जनाएको छ। पृथ्वी राजमार्गको मुगलिन पोखरा सडक खण्ड अन्तर्गत तनहुँको म्याग्दे गाउँपालिका 1 गुणादीमा सडक निर्माणका क्रममा माथिबाट ढिस्को खसेर घाइते भएका उनीहरूको उपचारको क्रममा मृत्यु भएको हो। भुजेलको रत्नहरी मेमोरियल र राईको मणिपालमा मृत्यु भएको तनहुँका प्रहरी नायब उपरीक्षक मोहनबहादुर खाँडले जानकारी दिए। त्यसैगरी झापा जिल्ला सवसताक्षी नगरपालिका 7 निवासी 45 वर्षका कृष्ण लिङदेल घाइते भएका छन्। उनको दमौली स्थित रत्नहरी मेमोरियल अस्पतालमा उपचार भइरहेको प्रहरीले जनाएको छ। ज्याला मजदुरी गरी परिवारको खर्च चलाउँदै आएकी व्यास सखी रोजिना सुनारलाई एक वर्ष अघि परिवारको साँझ बिहानको छाक टार्न धौधौ थियो। उनले काम पाएको दिन त परिवारको जसो तसो छाक टर्थ्यो, नपाएको दिन भने भोकै बस्नु पर्थ्यो। एक वर्ष अघिसम्म मलाई घर खर्च चलाउन निकै समस्या थियो, उनले सम्झिन्। काम पाएको दिन त ज्यालाबाटी परिवारको खर्च चलाइन्थ्यो, तर काम नपाएको दिन भने छाक टार्न समस्या हुन्थ्यो। तर अहिले उनी आफ्नो वडाको बाटो, नाली र चौतारा निर्माणमा व्यस्त छिन्। उनले अहिले दैनिक रूपमा 616 रुपैयाँ ज्याला मार्फत आम्दानी गर्छिन्। प्रधानमन्त्री रोजगार कार्यक्रममा सूचीकृत भएपछि उनले रोजगारी पाएकी हुन्। प्रधानमन्त्री रोजगार कार्यक्रमका योजनामा काम गर्न थालेपछि उनको परिवारको गरिबी हटेको छ। उक्त कार्यक्रममा मजदुरका रूपमा काम पाएपछि अहिले उनको परिवारमा पहिला जस्तो घर खर्चको समस्या छैन। प्रधानमन्त्री रोजगारको कमाईबाट घरमा नुन, तेल, चामल किनेर दैनिक छाक टार्न र बच्चा बच्चीको शिक्षा, स्वास्थ्य लगायत आधारभूत आवश्यकता परिपूर्ति गर्न खर्च गरिरहेको छु, उनले सुनाइन्। आफ्नै कमाईबाट घर खर्च पुगेपछि दङ्ग छन् उनी। पहिले आफन्त र छरछिमेक कहाँ पैसा माग्न जाँदा सुनाउँथे, उनी भन्छिन्। प्रधानमन्त्री रोजगारका योजनामा काम गर्न थालेपछि अहिले दुई छाक टार्नका लागि कसैसँग पैसा माग्न जानु परेको छैन। प्रधानमन्त्री रोजगार कार्यक्रम अन्तर्गत सञ्चालित योजनामा उनी निरन्तर काम गरिरहेकी छन्। व्यास 14का लेख विक्रम थापा पनि एक वर्ष अघिसम्म घरमै बेरोजगार बसेका थिए। अहिले सुनार जस्तै थापा पनि प्रधानमन्त्री रोजगार कार्यक्रममा सूचीकृत भएपछि रोजगारी पाएका छन्। प्रधानमन्त्री रोजगार कार्यक्रमका विभिन्न योजनामा काम पाएपछि घर खर्च चलाउन सक्षम भएको उनले सुनाए। उनले भने, प्रधानमन्त्री रोजगार कार्यक्रमका योजनामा काम गरेपछि परिवारको थुप्रै आवश्यकता पूरा गर्न सकिएको छ। पहिले बेरोजगार हुँदा थुप्रै कुराको अभाव झेल्नु परेको उनले सुनाए। प्रधानमन्त्री रोजगार कार्यक्रममा काम गर्दा आफूले काम नछाडेको उनले बताए। सुनार र थापा प्रतिनिधि पात्रहरू मात्र हुन्। प्रधानमन्त्री रोजगार कार्यक्रमले उनीहरू जस्ता व्यास नगरपालिकाका 87 जनालाई घर खर्चको जोहो गरिदिएको छ। घर खर्च चलाउने चिन्तामा रहेका व्यक्तिहरूका लागि यो कार्यक्रमले अधिक राहत दिएको छ। प्रधानमन्त्री रोजगार कार्यक्रमको व्यास नगरपालिकाका संयोजक सुचिता थापाले यो कार्यक्रमले गरिब परिवारको जीवनस्तरमा सुधार भएको बताइन्। उनले भनिन्, यो कार्यक्रम अन्तर्गत बेरोजगारहरूले रोजगारी पाउँछन्। यसले स्वत उनीहरूको परिवारको जीवनस्तरमा सुधार गर्छ। उनका अनुसार चालु आर्थिक वर्षमा मात्रै व्यास नगरपालिकामा 357 जना प्रधानमन्त्री रोजगार कार्यक्रममा सूचीकृत भएका थिए, जसमा अहिले 87 जना मात्र रोजगारी गर्ने गरेका छन्। प्रधानमन्त्री रोजगार कार्यक्रमले रोजगारीसँगै विकास निर्माणमा पनि सघाउ पुर्याएको नगर प्रमुख वैकुण्ठ न्यौपाने बताउँछन्। उनी भन्छन्, यो कार्यक्रमले सामान्य रोजगारी सिर्जना गरेको छ। समुदायले पनि सरकारले सञ्चालन गरेको यो कार्यक्रमबाट लाभान्वित भएको महसुस गरेको छ। समुदायमा पनि सानातिना कामहरू भएका छन्। बेरोजगारीहरूले न्यूनतम 100 दिनको रोजगारी पाउने भएकाले यसले उनीहरूको आर्थिक अवस्था सुधारेको उनको भनाइ छ। नेपाल सरकारले 2080 जेठ 15 गते संसदमा प्रस्तुत गरेको बजेटमा अतिरिक्त हुलाकहरू खारेज गर्ने घोषणाको विरुद्धमा नेपाल अतिरिक्त हुलाक कर्मचारी एसोसिएसन तनहुँले जिल्ला हुलाक कार्यालय तनहुँमा मंगलबार ज्ञापन पत्र बुझाएको छ। तनहुँ जिल्लाका 37वटा अतिरिक्त हुलाकमा कार्यरत कर्मचारीहरूले जिल्ला हुलाक कार्यालय तनहुँका नासु सचिन पौडेललाई ज्ञापन पत्र बुझाएका हुन्। नेपाल अतिरिक्त हुलाक कर्मचारी एसोसिएसनका अध्यक्ष गोवर्धन काफले, कोषाध्यक्ष पार्वती थापा सहितको टोलीले नासु पौडेललाई ज्ञापन पत्र बुझाएका हुन्। ज्ञापन पत्रमा नेपाल सरकारले 2080 जेठ 15 गते संसदमा प्रस्तुत गरेको बजेट भाषणले बिना अध्ययन अन्यायपूर्ण तरिकाले अतिरिक्त हुलाकहरू खारेज गरेको सम्बन्धमा विरोध स्वरूप जेठ 16 गतेबाट नै हुलाक कार्यालयले गर्ने सम्पूर्ण सेवाहरू बन्द गरी अतिरिक्त हुलाक बन्द गर्ने निर्णय फिर्ता नलिएसम्म आन्दोलन जारी रहने उल्लेख छ। उनीहरूले अतिरिक्त हुलाक खारेज गर्न नहुने, अतिरिक्त हुलाकमा कार्यरत कर्मचारीको रोजगारी खोस्न नहुने, हुलाक सेवाको पुनर्संरचना गर्दै निजामती कर्मचारी सरह सेवा सुविधा कायमको माग राख्नुका साथै एक स्थानीय तह एक हुलाकमा अतिरिक्त हुलाकका कर्मचारीहरूलाई समायोजन गर्ने माग राखेका छन्। चोक चिसापानी अतिरिक्त हुलाक कार्यालयमा विगत 32 वर्षदेखि हुलाक सेवामा काम गरेका बुद्धिबहादुर तामाङ सरकारको यो निर्णयले बिचल्लीमा परेको बताउँदै सरकारले पुनर्विचार गर्नुपर्ने माग राख्छन्। ढोर छाब्दी अतिरिक्त हुलाकमा विगत 20 वर्षदेखि कार्यरत धर्मबहादुर खाँट ठकुरी सरकारले अहिले गरेको निर्णयप्रति असहमति जनाउँदै धेरै ठूलो मारमा परेको बताउँछन्। भानु अतिरिक्त हुलाकमा विगत 19 वर्षदेखि कार्यरत कमला श्रेष्ठ सरकारको अहिलेको बजेट भाषणले आफ्नो रोजीरोटी खोसिएको बताउँदै अतिरिक्त हुलाक खारेजी गर्न नहुने बताउँछिन्। यसरी तनहुँ जिल्लामा एक जिल्ला हुलाक रहेको छ भने 37वटा अतिरिक्त हुलाकमा 114 जना कर्मचारीहरू कार्यरत रहेका छन्। सरकारको अतिरिक्त हुलाक खारेजीको निर्णयपछि तनहुँ जिल्लामा रहेका 36वटा अतिरिक्त हुलाक कार्यालयमा काम गर्ने 114 जना कर्मचारीको रोजीरोटी खोसिएको छ। बाँदर आतंक नियन्त्रण समिति तथा प्राकृतिक पर्यावरण मञ्च तनहुँले मंगलबार व्यास नगरपालिका र शुक्लागण्डकी नगरपालिकामा बाँदर आतंक नियन्त्रण र पीडित किसानलाई क्षतिपूर्ति उपलब्ध गराउन ज्ञापन पत्र बुझाएको छ। मञ्चका अध्यक्ष सुदर्शन प्रधानको नेतृत्वमा आएको किसानले व्यास नगरपालिकाको अनसन चौतारीबाट नगरपालिका भवनसम्म प्लेकार्ड र ब्यानर सहितको पीडितहरूको टोलीले बाँदर आतंक नियन्त्रण गरी पीडितलाई क्षतिपूर्तिको माग गरे। व्यास नगरपालिका उद्योग पर्यटन श्रम तथा रोजगार शाखाका प्रमुख अधिकृत राजेन्द्र कार्कीलाई माग सहितको ज्ञापन पत्र बुझाउँदै मञ्चका अध्यक्ष सुदर्शन प्रधानले बाँदरबाट किसानको खेतीपाती नष्ट हुँदा त्यसको क्षतिपूर्ति उपलब्ध गराउनु पर्ने, बाँदर आतंकबाट विस्थापित जनताको मुआब्जा राज्यबाट उपलब्ध गराउनु पर्ने र राज्यले कुनै पनि नीति बनाएर वा मूल्य चुकाएर बाँदर आतंक रोक्नुपर्छ र बाँदर मैत्री कानुन खारेज गरी किसान मैत्री नीति अपनाउनु पर्ने बताए।
स्थानीय सरकारसँग हामी निम्न मागहरू गर्दछौँ। 1. बाँदरबाट पीडित जनताको खेतीपाती नष्ट हुँदा तिनको क्षतिपूर्ति हुनुपर्छ। 2. बाँदर आतंकबाट विस्थापित जनताको मुआब्जा राज्यबाट उपलब्ध हुनुपर्छ। 3. राज्यले कुनै पनि नीति बनाएर वा मूल्य चुकाएर बाँदर आतंक रोक्नुपर्छ। साथै बाँदर मैत्री कानुन खारेज गरी किसान मैत्री नीति अपनाउनुपर्छ।
अन्त्यमा उपरोक्त गम्भीर समस्या वैज्ञानिक रूपले हल गरेर व्यास नगरपालिकाका किसानहरूका समस्या समाधान गर्न हामी जोरदार माग गर्दछौँ।
व्यास नगरपालिकाका उद्योग पर्यटन श्रम तथा रोजगार शाखाका प्रमुख अधिकृत राजेन्द्र कार्कीले मञ्चले बुझाएको ज्ञापन पत्र लिँदै किसान चारैतिरबाट चेपुवामा परेकाले आगामी नगरसभामा किसानका माग राखी सम्बोधन हुने गरी काम अगाडि बढाइने बताए।
प्राप्त गरेको छु। यो ज्ञापन पत्रलाई हामीले अब कार्यपालिका आजको बैठकमा पनि पेश गर्छौँ र भोलि नगरसभामा काहीँ न काहीँ केही न केही यसलाई सम्बोधन हुने गरी हामी प्रयत्न गर्छौँ। यो कुरा हामी जानकारी गराउँछौँ। र वास्तवमा यो किसानहरूलाई यो अत्यन्त एउटा परेको एउटा समस्या, एक त असिना पानीले चाहिँ नि समस्या गर्छ, अर्को बाढी पहिरोले समस्या भएन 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 जोगायो खेती जोगायो जोगायो भएन, फेरि बाँदरको समस्या र अब यो प्राकृतिक प्रकोप त छँदैछ, त्यसको अलावा बाँदरले पनि आएर चाहिँ खाइदिने नष्ट गरिदिने गर्दाखेरि यो मर्का अत्यन्तै गम्भीर प्रकृतिको मर्का छ। सरले भन्नुभयो अब कानुनले बाँदर मैत्री छ होइन, त्यसले गर्दा कतिपय कुरा कानुनी अडचन पनि होलान्। यसलाई कसरी सम्बोधन गर्न सकिन्छ विषय यसलाई गम्भीर रूपमा हामीले चाहिँ सोचेर हरेक पालिकाले मात्रै नभएर यो राष्ट्रिय लेभलबाटै यसलाई चाहिँ एउटा अलिकति गम्भीर रूपमा लिएर यसको समाधानको दीर्घकालीन समाधानको उपाय चाहिँ यो हाम्रो स्थानीय सरकारदेखि केन्द्रीय सरकारसम्म प्रयत्न गर्नुपर्छ भन्ने मलाई लाग्छ।
म्याग्दे गाउँपालिका वडा नम्बर 7 को आयोजनामा वडामा निशुल्क ज्येष्ठ नागरिक स्वास्थ्य शिविर सम्पन्न भएको छ। वडा कार्यालयको आयोजनामा सम्पन्न भएको शिविरमा रक्त परीक्षण, मुटुको परीक्षण, निशुल्क औषधि वितरण लगायतका सेवा दिएको थियो। विशेषज्ञ डाक्टर रामहरि दाहाल, विशेषज्ञ general practice and emergency medicine प्रमुख इमर्जेन्सी विभाग पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठान र डाक्टर कृष्ण गिरीले निशुल्क ज्येष्ठ नागरिकको स्वास्थ्य परीक्षण गरेका थिए। 60 वर्षभन्दा माथिका 95 जना महिला र 82 जना गरी कुल 177 जना नागरिकलाई स्वास्थ्य शिविरमा सेवा दिएको वडा नम्बर 7 का वडा अध्यक्ष बसन्त कुमार श्रेष्ठले जानकारी दिए। पालिकाका अध्यक्ष श्री प्रसाद श्रेष्ठले रक्त परीक्षण गरेर कार्यक्रमको शुभारम्भ गरेका थिए भने शिविरमा पालिकाका उपाध्यक्ष बालकृष्ण घिमिरेको पनि उपस्थिति रहेको थियो। यिनै विविध जानकारीको साथमा हामी तनहुँ समाचारको अन्त्यमा आइसकेका छौँ। बिदा लिनु पूर्व मुख्य मुख्य खबरका शीर्षकहरू पुनः एकपटक। सम्झौता सकिएकाले व्यास नगरपालिका 2 गणेशमान चोकमा रहेको दमौली ट्रेड सेन्टर हटाएर पार्क बनाउन वडावासीको माग। व्यास नगरपालिकामा प्रधानमन्त्री रोजगार कार्यक्रम मार्फत 87 जनाले पाए रोजगारी। कार्यक्रमले रोजगारीसँगै विकास निर्माणमा पनि सघाउ पुर्याएको नगर प्रमुख वैकुण्ठ न्यौपानेको भनाई। सरकारले अतिरिक्त हुलाकहरु खारेज गर्ने घोषणाको विरुद्धमा नेपाल अतिरिक्त हुलाक कर्मचारी एशोसिएसन तनहुँले जिल्ला हुलाक कार्यालय तनहुँमा मंगलबार बुझायो ज्ञापन पत्र। र बाँदर आतंक नियन्त्रण समिति तथा प्राकृतिक पर्यावरण मञ्च तनहुँले व्यास र शुक्लागण्डकीका प्रमुखलाई बाँदर पीडित किसानलाई क्षतिपूर्ति उपलब्ध गराउन ज्ञापन पत्र बुझाए। हवस् त तपाईँ हाम्रो आफ्नै टेलिभिजन तनहुँ टेलिभिजन गाउँघर सहर बजारको समाचारका लागि हेर्दै गर्नुहोला। नमस्कार।